लुम्बिनी प्रदेश साक्षर घोषणा भएको छ। आइतबार राप्ती उपत्यका देउखुरीमा आयोजित लुम्बिनी प्रदेश साक्षर घोषणा गरिएको हो। प्रदेशमा साक्षरताको मापदण्ड पूरा भई 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगेकाले प्रदेशलाई साक्षर घोषणा गरिएको हो। साक्षर घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चेतनारायण आचार्यले शिक्षक, विद्यार्थी, अभिभावक लगायत सबै सरकारवालाको अथक प्रयासका कारण साक्षर प्रदेश घोषणा सम्भव भएको र यसलाई दिगो रूपमा अघि बढाउने जिम्मेवारी सबैको हुने बताउनुभयो। प्रदेशमा साक्षरताको मापदण्ड पूरा भई 15 देखि 60 वर्ष उमेर समूहको साक्षर औसत दर 96.16% पुगेकाले लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको मुख्यमन्त्री आचार्यले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा 5722 सामुदायिक बाल विकास केन्द्र, 4439 सामुदायिक विद्यालय, 3वटा विश्वविद्यालय, 187 क्याम्पस र 329 सामुदायिक सिकाइ केन्द्र रहेका छन्। प्रदेशभर विद्यालय तहमा 12,46,272 विद्यार्थी अध्ययनरत छन्। सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाको अध्यक्षता तथा मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा मन्त्री तिमल्सिनाले प्रदेशको शैक्षिक गुणस्तर वृद्धि गर्न सबैको साझा प्रयास आवश्यक रहेको बताउनुभयो। उहाँले अझै विद्यालय बाहिर रहेका 42,000 विद्यार्थीलाई विद्यालय शिक्षामा ल्याउन सक्रियता बढाउनु पर्नेमा जोड दिनुभयो।
हामी अहिले भौतिक क्षेत्रमा मात्र होइन, सामाजिक क्षेत्रमा समेत विकास गर्नको निम्ति विभिन्न योजनाका साथ अगाडि बढिरहेका छौँ। पूर्वाधारको क्षेत्रमा हामी लुम्बिनी प्रदेशको सन्दर्भमा धेरै फड्को मारिसकेका छौँ, तर सामाजिक विकासको क्षेत्रमा हामीले जति गर्नुपर्ने हो त्यति काम गर्न सकिराखेका छैनौँ। यो यथार्थ सच्चाइ हो। तर त्यसलाई आत्मसात गरेर सामाजिक परिवर्तनको निम्ति हामी अहोरात्र लागिरहेका छौँ।
सभामुख तुलाराम घरती मगरले सामाजिक न्यायसँग जोडिएका ऐन निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रदेशमा भाषा ऐन आवश्यक रहेको उल्लेख गर्दै भाषा, संस्कृति र सभ्यताको संरक्षण पहिचानका लागि अपरिहार्य भएको धारणा राख्नुभयो। भौतिक संरचनामा मात्र होइन, अब बौद्धिक क्षेत्रमा पनि लगानी बढाउनु पर्ने उहाँको भनाइ थियो। पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले साक्षरतालाई आय आर्जनसँग जोड्नुपर्ने आवश्यकता औँल्याउँदै साक्षरता अभियानलाई अझै फराकिलो ढङ्गले अगाडि बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा साक्षर प्रदेश घोषणा अभियानमा योगदान पुर्याउने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान गरिएको थियो। बुटवल टुडे टिभीका लागि जिल्ला report।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।